आर्टिफिसियल इन्टेलिजेन्सीको सेक्टरमा उहाँहरूले अलि धेरै कुरा गर्नुभएको छ। यो चाहिँ त्यसले इनोभेसनको सेक्टरमा केही काम होला भन्ने अपेक्षा गर्न सकिन्छ। र अर्को कुरा प्राइभेट सेक्टरलाई प्रवर्धन गर्नको लागि केही छुटहरूका स्किमका कुराहरू छ। त्यति ठुलो स्किम छैन, तर पुराना करहरू चुक्ता गर्न, दायित्वहरू राज्यको फरफारक गर्नको लागि यति झमेलाहरू थिए, ती झमेलाहरूलाई उहाँहरूले पुरानो केही स्किमहरू दिनुभएको छ। जरिमाना, ब्याज आदि इत्यादि हुने कुरालाई प्राइभेट सेक्टरलाई पनि केही चाहिँ स्किम दिएको देखिन्छ। अनि भन्सारमा कच्चा पदार्थमा एक त तल यो के अरे तयारी वस्तुमा भन्दा कच्चा पदार्थमा चाहिँ एक त तल भन्सार बल्कमै निर्णय भएको छ। त्यो चाहिँ राम्रो कुरा हो, किनकि त्यसले गर्दाखेरि स्वदेशी उद्योगलाई प्रवर्धनको मौका हुन्छ। अनि निर्यातमा पनि केही स्किमहरू दिनुभएको छ। अनि त्यस फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा चाहिँ वान स्टप सेन्टर भने जस्तो अब आइबिएनमा सोकेस भइसके पछाडि अरू धेरै झमेला बेहोर्न नपर्ने।
नवप्रवर्तन गर्न खोज्ने युवाहरूलाई सहभागी गराउने कुरा राम्रो हो, तर अब बजेटमा त हेर्नु पर्यो। उच्च शिक्षामा विगत वर्षहरूमा 1%, शिक्षाको बजेटको 1% पनि थिएन भन्दाखेरि टोटल बजेटको कसरी विनियोजन भएको छ त्यो सबै नहेरी भन्न सकिन्न। तर उच्च शिक्षालाई प्राथमिकता दिने हो भने त्यसका अवधारणाहरू पनि अहिले विश्वविद्यालय मात्रै बढाउने खालको मनसाय अहिले पनि देखिया छ।
एउटा स्थानीय
अहिले 19वटा विश्वविद्यालय भइसकेका छन्। ती भइरहेका विश्वविद्यालयहरूलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विशेष व्यवस्था नगरिकन नयाँ मात्रै थपेर पनि त्यो भारी मात्रै हुन्छ राष्ट्रलाई। यो सबै पक्षमा वास्तवमा अझै अध्ययन गर्न बाँकी छ। त्यस कारणले जनरली के भन्छ भने बजेटमा धेरै कुरा राम्रो लेखिया छ, राम्रा छन्, तर यो व्यावहारिक पक्ष चाहिँ नि कार्यान्वयनको अत्यन्त ठुलो कठिनाई चाहिँ नि मैले अनुभव गरेको छु। एक दुईवटा कुराहरू नयाँ कुरा गरेको छ, जस्तो राजनीतिक दलहरूलाई राष्ट्रले जनताबाट प्राप्त मतदानको आधारमा अनुदान दिने भने यसले पनि धेरै भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ। यो मैले धेरै अगाडि लेख लेखे पनि उसा संसदमा बोलेको विषय हो। त्यस कारण यसलाई मैले राम्रो पोइन्टको रूपमा ल्याएको छु। कति हुन सक्छ कति हुन सक्दैन त्यो म भन्न सक्दिनँ।
जस्तो यो एसियन हाइवे छ, अलिक अहिले जटिल अवस्थामा छ होइन, निर्माणाधीन अवस्थामा छ। यसलाई चाहिँ अब सरकारले कस्तो म्यान्डेटसहित कसरी कहिलेसम्म पुरा गर्ने योजना, बजेट कसरी व्यवस्थापन गरेर अगाडि बढेको छ?
अब बजेट पूर्वाधार निर्माणमा चाहिँ नि बजेटहरू राखिएका छन्, तर ती बजेटहरू कार्यान्वयन स्रोत कति हो, हामीले विदेशी ऋण र अनुदानबाट कति लिन सक्छौँ, आन्तरिक ऋण कति उठाउन सक्छौँ र राष्ट्रिय राजस्व तपाईँ चाहिने 20% उठाउने भनेको छ। अहिले गएको वर्ष चाहिँ नि 10% पनि नागेको छैन। अब त्यो खालको जो परिस्थिति छ यसलाई धेरै ढङ्गले विश्लेषण।